हामीले एउटा एङ्गलबाट राख्ने तर्क गरिरहेछौँ भने प्रशासनमा लामो समय बिताउनु भएको सचिवजीहरू, सहसचिवहरूले नराख्नु पर्ने कारण पनि उहाँहरूसँग यथेष्ट नै होलान्। मूलत यो विधेयकमा म चाहिँ के भन्छु भन्दा हामीले राख्यौँ, तर हामी रिजिड चाहिँ हुनु हुँदैन आफ्ना सुझावहरूको बारेमा। हाम्रा सुझावहरूले राम्रो हुन्छ भने राम्रो ढङ्गले अगाडि बढ्ने कुरा सोच्नुपर्छ, होइन प्रशासनको लामो अनुभवले चाहिँ हाम्रा सुझावहरूलाई सकार्दैनन् भने हामीले त्यसमा रिजिड पनि हुनु हुँदैन। किनभने कतिपय सुझावहरू चाहिँ अब जस्तो अहिले हाम्रो मान्य थानजीले पनि भन्नुभयो, मसँग नै आएर इन्जिनियरिङको दुईवटा ग्रुपले कुरा गरेको, तर त्यो कुरा गर्दाखेरि चाहिँ मलाई एउटा फिल के भएको थियो भन्दाखेरि यो कानुनमा चाहिँ, अनि मैले उहाँलाई सोधेको पनि थिएँ, यही कानुनमा हामी चाहिँ इन्जिनियरिङभित्र पनि त्यसलाई सेपरेट गरेर जान सक्छौँ कि सक्दैनौँ? तपाईँहरू कुरा भोलि नियमावलीले संशोधन मान्य सम्बोधन गर्नु पनि सक्ला। तपाईँहरूको कुरा लजिक छ, जस्तो सिभिलको पढाइ 4 वर्ष हुन्छ, हाम्रो 5 वर्ष हुन्छ, विधा फरक हो होइन, यो सडक बनाउने कुरा र एउटा भवनको डिजाइन गर्ने कुरा अरू फरक हो। अहिले त पेसाभित्र पनि विभिन्न विशिष्टीकरणको ट्रेन्ड छ अहिलेको संसारमा। त्यसो हुँदाखेरि यसलाई छुट्याउँ भन्ने झट्ट उहाँहरूको तर्क सुन्दा मलाई पनि ठिकै लागेको हो। तर सवाल के हो भन्दाखेरि हाम्रो प्रशासनिक संरचना र हाम्रा विद्यमान कानुनहरूले यस्ता सबै कुराहरूलाई कानुनभित्रै सम्बोधन गरेर जान सक्छ कि सक्दैन, यो एउटा पक्ष हो। र त्यस्ता कतिपय कुराहरूलाई नियमावलीले सम्बोधन गर्दा चाहिँ हुन्छ भने त्यो कुराहरू पनि तपाईँले अलिकति आफ्नो अनुभव, तपाईँहरूको एक्सपिरियन्सको, किनभने हामी पोलिटिक्सका मान्छे पऱ्यौँ, तपाईँहरू प्रशासनको लामो अनुभव भएको मान्छेहरू हुनुहुन्छ, तपाईँहरूले आफूलाई लागेको कुरा ढुक्कले चाहिँ के गर्दा बेटर हुन्छ, कानुन राम्रो बनोस्, मुलुकको प्रशासनिक समस्यालाई यो कानुनले समाधान दिन सकोस्, मुख्य कुरा त्यो एङ्गलले कुरा राखिदिनु होला। धन्यवाद।